यति बेला बुहारी सिरियलमा मुनाले खेलेको खेल भने पूर्ण रूपमा असफल भएको छ। अर्थात् मुनाले रामलाई मार्नको निम्ति खेलेको खेल अथवा रचेको जाल भने सफल हुन सकेको छैन। के अब मुनाले भने रामलाई मार्नको निम्ति फेरि अर्को खेल खेल्न सुरु गर्ने त होइनन्? कतै फेरि अर्को जाल रचेर रामलाई भने मुनाले मार्ने त होइनन्? त्यो कुरा त तपाईहरूले भिडियोको अन्त्यसम्म थाहा नै पाउनुहुनेछ। त्यसै कारणले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईहरूले पनि मैले जस्तै यो खेलमा भने रामको जित हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा राम लेख्न पक्कै पनि नभुल्नुहोला। गुन्डाहरू लगाएर कमलालाई मार्न खोज्दा पनि मुनाले भने कमलालाई मार्न सकेकी नै थिएनन्। उल्टै रूपाले भने विक्की तथा उसका गुन्डाहरूलाई भने घायल बनाएर सत्य र असत्यको खेलमा जहिले पनि सत्यकै जित हुन्छ भनेर प्रमाणित गरेकी थिइन्। तर मुनालाई भने राम तथा उनको परिवारलाई नै मार्ने भनेर भित्रैबाट आगो बलिरहेको थियो। त्यसपछि मुनाले भने रामलाई मार्छु भनेर राति सुतेको समयमा खुकुरीले रामलाई प्रहार गरेर मार्ने प्लान भने मुनाले बनाइरहेकी थिइन्। तर मुनाले बनाएको सबै योजना भने रामले थाहा पाइसकेका थिए। त्यसपछि रामले भने आफू सुत्ने ठाउँमा एउटा खेलौना लगेर आफ्नो कपडा लगाइदिएर त्यहाँ सुताइदिएका थिए। मुनाले पनि आफूले बनाएको योजना अनुसार त्यो गुडियालाई राम सम्झेर प्रहार गर्न थाल्छिन्। त्यसपछि मेरो श्रीमानलाई कसले हत्या गर्यो भनेर गाउँभरि हल्ला फैलाउन थाल्छिन्। अचानक यस्तो खबर सुनिसकेपछि गाउँलेहरू पनि अचम्म पर्न थाल्छन्। त्यसपछि उताबाट आएको रामलाई जिउँदै देखिसकेपछि गाउँलेहरू फेरि अचम्म पर्छन्। रामको मृत्यु भयो भनेर मुनाले भने गलत कुरा भनिरहेकी रहेछ भनेर गाउँलेहरूले भने मुनालाई एकदमै धेरै गाली तथा गलौजहरू दिन थाल्छन्। गएको राति आफ्नै हातले प्रहार गरेर मारेको रामलाई जिउँदै देखिसकेपछि मुना पनि अचम्म पर्न थाल्छिन्। तसर्थ यति बेला रामले भने मुनाले खेलेको सबै खेल बुझिसकेका छन्। मलाई लाग्छ अब आउने समयमा भने मुनाले जति नै प्रयास गरे पनि रामलाई भने मार्न सक्ने छैनन्। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा भन्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।